राष्ट्रिय परीक्षा बोर्ड। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत प्रशासन सहायक पदका लागि सोधिने प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथ म उपस्थित भइसकेको छु। विश्वको भूगोल अन्तर्गत म्याग्ना कार्टाका मुख्य प्रावधानहरूको बारेमा सुरुवात गरौँ। आज त्यहाँबाट सुरुवात हुँदैछ। राजाले संसदको अधिवेशन नियमित बोलाउने, संसदको स्वीकृति लिएर मात्र कर लगाउन पाइने, कानुन बमोजिम कानुन बनाउने अधिकार संसदलाई मात्र दिने, कानुनले तोकेको भन्दा बढी सजाय नदिने, सेनाको आर्थिक व्यवस्था संसदको स्वीकृतिले मात्र निर्धारण गर्ने, चर्चलाई स्वायत्तता प्रदान गर्ने, न्याय दिन ढिलाइ वा इन्कार नगरिने, कसैलाई मृत्युदण्ड नदिइने कुराहरू उल्लेख गरिएको छ। पुनराजागरण। पुनराजागरणको अर्थ पुनर्जन्म हुन्छ। पुनराजागरण 14औं शताब्दीदेखि 16औं शताब्दीसम्मको अवधि हो। पुनराजागरण सुरुवात युरोपेली देश इटालीबाट भएको हो। यो युरोपमा आएको जागरण हो। पुनराजागरण भनेको विद्याको पुनर्जन्म हो, जसमा कला, विज्ञान, साहित्य र युरोपेली भाषाको विकास भएको भन्ने व्यक्ति जवाहरलाल नेहरू हुन्। धार्मिक अन्धविश्वास र रूढिवादी परम्परा विरुद्ध आएको जागरण हो। यो जागरण पश्चात विश्वको इतिहासलाई आधुनिक कालको रूपमा लिइन्छ। पुनराजागरण धर्मनिरपेक्षको आन्दोलन, भाषा र साहित्यको विकासको आन्दोलन, बौद्धिक आन्दोलन, अनुसन्धानमूलक तर्क र प्रयोगमा आधारित आन्दोलन हो। पुनर्जागरणपछि उपनिषदवाद र साम्राज्यवादको जन्म भएको हो। यस पश्चात युरोपका व्यापारमा प्रगति भएको र आधुनिक युगको उदय भएको मानिन्छ। पुनराजागरणको फलस्वरूप भौगोलिक खोजीको क्रममा अमेरिका, भारत, फिलिपिन्स र न्युजिल्यान्ड पत्ता लगाइएका हुन्। पुनराजागरणका तीन साहित्यकारहरू दान्ते, पेट्रार्क र बोकासियो हुन्। ब्याक टु नेचरका प्रवर्तक लाओत्से हुन्। डिभाइन कमेडीका लेखक दान्ते हुन्। Othello, Merchant of Venice of हेम्लेटका लेखक सेक्सपियर हुन्। कला सम्बन्धी यस समयका प्रमुख कलाकारहरू माइकल एन्जेलो र फिलिपो ब्रुनेलेस्की हुन्। माइकल एन्जेलोले 20 वर्ष लगाई निर्माण गरेको बहुचर्चित चित्र the last judgement हो। पुनर्जागरण कालमा चित्रकलाका जनक जियाटो हुन्। चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन भन्ने भनाइ माइकल एन्जेलोको हो। लियोनार्दो दा भिन्चीका चित्रहरू Mona Lisa, the Last Supper, the Virgin of the Rocks हुन्। माइकल एन्जेलोले डेभिडको मूर्ति निर्माण गरेका थिए। कला 64 प्रकारका हुन्छन्। गौरवमय क्रान्ति। सन् 1688मा बेलायतमा भएको क्रान्तिलाई गौरवमय क्रान्ति भनिन्छ। यो बेलायतका राजाहरूको विरुद्धमा जनताले गरेको क्रान्ति हो। बेलायतको राज्य क्रान्तिको निरङ्कुश राजतन्त्रको सट्टा एक उदार र संवैधानिक राजतन्त्रको स्थापना गरिएको हो। बेलायतको गौरवमय क्रान्तिलाई रक्तहीन क्रान्ति पनि भनिन्छ। क्रान्तिको क्रममा राजा जेम्स द्वितीय भागेर फ्रान्समा शरण लिन पुगेका थिए। बेलायतको क्रान्तिको परिणामस्वरूप बेलायतमा बिल अफ राइट्स 1689मा जारी गरियो। गौरवमय क्रान्ति पश्चात राजाका छोरी ज्वाइँ विलियम राज्यारोहण गरे। भविष्यमा संसारमा 5 जना मात्र राजाहरू हुन्छन्। 4 जना खेल्ने तासमा र एकजना बेलायतमा भन्ने व्यक्ति इजिप्टका राजा फारुख थिए। गौरवमय क्रान्तिलाई एग्रियन रिभोल्युसन पनि भनिन्छ। औद्योगिक क्रान्ति। सन् 1760 देखि 1840सम्म 80 वर्षसम्म चलेको क्रान्तिलाई औद्योगिक क्रान्ति भनिन्छ।
औद्योगिक क्रान्ति 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म चलेको थियो। औद्योगिक क्रान्ति जस्तो लामो समयक्रममा हुने परिवर्तनलाई क्रान्ति भन्नु हुँदैन भन्ने विद्वान एर्नोल्ड टोइनबी हुन्। औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा दिने व्यक्तिलाई इतिहासकार रायनेबी हुन्। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको हो। युरोपको औद्योगिक क्रान्तिको सुरुवात बेलायतमा सर्वप्रथम कपडा उत्पादन क्षेत्रबाट भएको थियो। क्रान्तिपूर्व बेलायतका प्रमुख पेसा कृषि थियो। युरोपको औद्योगिक क्रान्तिलाई बेलायतको औद्योगिक क्रान्ति पनि भनिन्छ। यो क्रान्ति समाजवादको जन्म गराउने क्रान्ति पनि भनिन्छ। बेलायतलाई सामुद्रिक रानी पनि भनिन्छ। बेलायतलाई समुद्रकी रानी पनि भनिन्छ। बेलायतलाई समुद्रकी रानी। यस क्रान्ति पश्चात समाजमा पुँजीपति वर्ग र मजदुर वर्गको स्थापना भयो। बेलायतको औद्योगिक क्रान्तिको यान्त्रिक क्रान्ति पनि भनिन्छ। जातका आधारमा श्रम गर्ने पुरानो प्रथालाई गिल्ड सिस्टम भनिन्थ्यो। कागजको आविष्कार गर्ने देश चाहिँ चीन हो। कागजको आविष्कार गर्ने देश चाहिँ चीन हो। वाष्प शक्तिद्वारा सन् 1814मा रेलको इन्जिन चलाउने काम जर्ज स्टेफन्सले गरेका थिए। बेलायतमा औद्योगिक क्रान्तिको समयमा कोइला र फलाम खानीको प्रचुरता रहेको थियो। औद्योगिक क्रान्तिमा भएको पाँच क्षेत्रको रूपान्तरण: हाते र श्रम र सिपलाई औद्योगिक मेसिनरीका रूपमा भएको, घरेलु उद्योग ठूला कारखानामा परिणत भएको, जैविक शक्तिलाई मेसिनरी शक्तिमा रूपान्तरण भएको, जैविक शक्तिबाट चाहिँ मेसिनरी शक्तिमा रूपान्तरण भएको, पुरानो विचारबाट नयाँ विचारमा रूपान्तरण भएको, कृषि मजदुरलाई कारखाना मजदुरमा रूपान्तरण भएको। औद्योगिक क्रान्तिको विकासक्रम। सन् 1743मा जोन केले काठको कपडा बुन्ने मेसिन फ्लाइङ सुटल्सको आविष्कार गरे। सन् 1764मा जेम्स हार्गिभ्सले धागो काट्ने मेसिन स्पाइनिङ जेनीको आविष्कार गरे। सन् 1765मा जेम्स वाटले सिस्टम इन्जिन आविष्कार गरे। सन् 1785मा एडमन्ड कार्टराइटले पावर लुमको आविष्कार गरे। सन् 1790मा फलामको जहाज बनेको। सन् 1802मा वाष्प शक्तिबाट चल्ने डुङ्गाको आविष्कार भयो। सन् 1804मा सिस्टम इन्जिनबाट चल्ने पानी जहाज बन्यो। सन् 1815मा हेनरी डेभीले रक्षा बत्ती सेफ्टी ल्याम्पको आविष्कार गरे। सन् 1830मा स्टेफनले बाफले चल्ने रेल बनाए 1830तिर। सन् 1837मा मोर्सीले लेटिग्राफको आविष्कार गरे। सन् 1867मा अलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार गरे। बेलायतमा औद्योगिक क्रान्तिपूर्व कृषिमा काम गर्ने मजदुरहरू अन्यत्र जान नपाउने प्रावधानलाई के भनिन्थ्यो? गिल्डा प्रथा भनिन्थ्यो। गिल्ड प्रथा भनिन्थ्यो। पक्की सडक बनाउने तरिका कसले पत्ता लगाएका थिए? म्याकडमले पत्ता लगाएका थिए। बेलायतको औद्योगिक क्रान्तिले तीन ठूला कुरामा औद्योगिक विकास भएको थियो। ती कुन कुन हुन्? कपडा, फलाम र कोइला हुन्। बेलायतको औद्योगिक क्रान्तिको विस्तार कुन कुन अन्य मुलुकमा भयो? फ्रान्स, बेल्जियम, जर्मनी आदि। The government is the best that governs the least, अर्थात् सरकारले व्यक्तिको काममा हस्तक्षेप गर्नु हुँदैन। यो सिद्धान्त के भनिन्छ? यो सिद्धान्तलाई के भनिन्छ? लाइजेस फेयर इकोनोमी। सन् 1930को आर्थिक मन्दी आउनुको कारण के थियो?
मन्दी आउनुको कारण के थियो? लाइजेस फेयर इकोनोमी थियो।